जति बेला जनयुद्धबाट शान्ति प्रक्रियामा आएका थियौं र त्यसको पनि लामो समयसम्म ट्रेड युनियनमा आबद्ध मजदुरहरू, श्रमिकहरूमा जुन जीवन र गति थियो त्यो धेरै माथि थियो, धेरै नै माथि थियो। 64 को निर्वाचन होस् या अन्य थुप्रै आन्दोलनको क्रममा प्रतिगमन हुन खोज्दाखेरि राष्ट्रिय राजनीतिलाई नै ट्र्याकमा ल्याउन पनि ट्रेड युनियनको भूमिका निकै नै ठूलो रहेको हो, अहिले पनि रहेको छ। फेरि मैले यसो भन्दा अब त रहेन कि क्या हो भन्ने चाहिँ होइन। अहिले पनि ट्रेड युनियन महासंघको या यसमा आबद्ध श्रमिकहरूको भूमिका महत्त्वपूर्ण नै छ। तर तपाईहरूले अलिकति इङ्गित गरे जस्तो पार्टीले ट्रेड युनियन महासंघको नेतृत्व विकासको निम्ति या केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा ट्रेड युनियनको काम कारबाही कसरी भएको छ भनेर अनुगमन गर्ने कुरा नेतृत्व विकासको कुरा होस् या निरन्तर पार्टीले अनुगमन र नेतृत्व गर्ने कुरामा कमी भयो, त्यति ध्यान दिइएन। विद्यार्थी या युवाहरू या अन्यत्रबाट पार्टीले जसरी नेतृत्व विकास गर्न बल गरेको छ, ट्रेड युनियन महासंघलाई त अझ बढी महत्त्व दिनुपर्ने, किनभने कम्युनिस्ट पार्टीको नेतृत्वले त बढी आधारभूत रूपले त मजदुरहरूलाई नै प्राथमिकता दिनुपर्ने भन्ने तपाईहरूको कुरा सही नै छ। हामीले भन्दाखेरि भेला प्रशिक्षणहरूमा भन्ने पनि गरेकै छौँ। तपाईहरूले मैले विगतमा गरेका कुरा अध्यक्ष जगतजीले पनि भन्नुभयो, मैले भन्ने पनि गरेको छु र एउटा सीमासम्म त्यसलाई अगाडि बढाउने प्रयास पनि गरिएको छ, तर जति हुन पर्ने त्यति भएको छैन भन्ने तपाईहरूको कुरा सही नै छ भन्न चाहन्छु। तपाईहरूलाई खालि के कुरा मात्रै भन्न चाहन्छु भने यस बीचमा हामीले केही चिजको पार्टीमा गम्भीर समीक्षा त गरेकै हो। यो कुरा तपाईहरूलाई पनि मोटामोटी जानकारी होला भन्ने मलाई लाग्छ। सरकारमा जाँदा पनि पछिल्लो पटक हामीले केही नयाँ रेकर्डहरू बनाउन सकेनौँ भने हाम्रो आन्दोलनका विरुद्ध जो घेराबन्दी देशी विदेशी प्रतिक्रियावादीहरूले गर्दैछन् त्यो घेराबन्दी तोड्ने, जनतामा फेरि एउटा आशा भरोसा जगाउने, हाम्रो वर्ग र समुदायमा पार्टीप्रति चाहिँ आशा भरोसा जगाउन सकिँदैन भन्ने सोचेर नै सरकारको नेतृत्व गर्दा मैले अहिले व्याख्या गर्ने समय छैन। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नारा अन्तर्गत हामीले केही रेकर्डहरू, केही उदाहरणहरू राष्ट्रिय रूपमा र नेपालको इतिहासमा नै अहिलेसम्म नभएका केही रेकर्डहरू बनाउने संकल्पका साथ हामीले काम गर्यौं। यद्यपि हामीसँग पछिल्लो पटक संख्याको तागतको हिसाबले त्यस्तो तागत थिएन। भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका निमित्त या आर्थिक समृद्धिका निम्ति ऐन कानुन बनाउनेदेखि निर्णय गरेर लागू गराउने नुमेरिकल भन्छ नि, संख्याको तागत त हामीसँग थिएन। हामीले अरूसँग समीकरण गर्नुपर्ने र उनीहरूसम्मलाई पनि चाहिँ कुनै न कुनै रूपले सहमत गराएर सुशासन, सामाजिक न्याय र समृद्धितिर अगाडि बढ्नुपर्ने भनेको निकै नै चुनौतीपूर्ण अवस्था हो। म तपाईँ ट्रेड युनियनमा कार्यरत सबै नेता साथीहरूलाई यो विषय गम्भीर रूपले विचार गर्न, चिन्तन गर्न म आग्रह गर्न चाहन्छु। त्यो जटिल परिस्थितिमा पनि झन्डै 18 महिना सरकार टिकाउने मात्रै होइन, सुशासनका पक्षमा केही ऐतिहासिक रेकर्डहरू बनाउने, सामाजिक न्याय तपाईहरूले कुरा गर्नुभयो, सामाजिक सुरक्षा कोषको कुरा गरौँ, अहिले त मलाई अस्ति कोषका केही पदाधिकारीले दिएको तथ्याङ्क अनुसार विदेशमा काम गर्ने श्रमिकहरू त 23 लाख चाहिँ सामाजिक सुरक्षामा आबद्ध भएछन् र 1 खरब झन्डै 40 अरब पैसा चाहिँ म प्रधानमन्त्री भएर घोषणा गरेदेखि आजसम्म 1 खरब 40 अरब चाहिँ पैसा जम्मा पनि भएछ। यो पनि आफैमा एउटा रेकर्ड हो र अब देशभित्र पनि र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि बिस्तारै यतातिर आकर्षित गरिँदैछ भन्ने रिपोर्ट अथवा त्यसमा फेरि कार्यान्वयनमा चुनौती छन् भन्ने पनि तपाईहरुले भन्नुभयो। केही कुरा ऐनमा जे व्यवस्था छ या नियमावलीमा भएका कुरा पनि कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो भने जस्तो गरी भएको छैन भने अर्कोतिर स्वयं ऐन र नियमावली परिमार्जन गर्नुपर्ने आवश्यकता पनि छ ताकि यो साँचो अर्थमा श्रमिक मैत्री भएर अगाडि जाओस्। खैर मैले यतापट्टि पनि बढी व्याख्या गर्न सम्भव छैन। र त्यसै गरी तपाईको आर्थिक संकट समाधान गर्ने सन्दर्भमा पनि र अन्तर्राष्ट्रिय सम्बन्धलाई नेपालको इतिहासमा नै सबभन्दा सन्तुलित, सबभन्दा नेपाली जनता र नेपाल राष्ट्र मैत्री नीति भएको रेकर्ड नै पहिलो पटक भएको छ। यो चाहिँ अब आम जनताले पनि बिस्तारै महसुस गरेको अवस्था छ र तपाई हामीले चाहिँ राम्रोसँग अध्ययन गरेर सम्पूर्ण श्रमिकहरू, श्रमजीवी जनताको बीचमा यो कुरालाई स्थापित गर्नुपर्ने छ। अहिले जो कर्मचारी तन्त्रमा ठुल्ठुला सचिवहरू, सहसचिवहरू या हाकिमहरू जो छन् ती हामीद्वारा प्रशिक्षित, हामीद्वारा नियुक्त गरेकाहरूको छैन। तपाई हामीले बुझ्नुपर्ने एउटा अर्को पक्ष त्यो छ। तर अहिले जसको नेतृत्वमा सरकार छ, जतिसुकै गलत भए पनि उनीहरूले सर्लक्कै मान्छन्। यो कुरा पनि हेक्का राख्नु होला। त्यस यो आन्दोलनको तपाई हामी सबैको अगाडिको एउटा ठुलो चुनौती छ। यो हामीले राजनैतिक सिस्टम त परिवर्तन गर्यौं युद्ध र क्रान्तिको बलमा, आन्दोलनको बलमा, तर हामीले ब्युरोक्रेसी या हामीले अन्य सबै राज्यका महत्त्वपूर्ण र संवेदनशील संस्थाहरू परिवर्तन हामीले गरेको छैनौं। एक थरी मानिसहरू परिवर्तित राजनैतिक सिस्टम, संविधान, संविधानमा भनिएका मौलिक अधिकार, श्रमिकहरूको पक्षमा, रोजगारीको पक्षमा, शिक्षाको पक्षमा, स्वास्थ्यको पक्षमा धेरै राम्रा कुराहरू संविधानमा व्यवस्था गरिएको छ। त्यो युद्ध र क्रान्तिको रापतापमा टेकेर नेतृत्वले गरेको गम्भीर पहलका कारणले संविधानमा धेरै कुरा ती उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका पक्षमा लिपिबद्ध गरिएका छन्। तर अहिले लडाईँ कहाँ परेको छ त भने त्यो अनुसारको ऐन बनाउने कुरामा पनि एक थरी राजनीतिक नेतृत्वलाई रुचि छैन। उनीहरूले हेर्दा देखिन्छ के भने यी व्यवस्थाहरू सबै माओवादी जनयुद्धका कारणले आएका हुन्, माओवादीको रापताप भएको बेलामा बनाइएका हुन्। यो अनुसार छिटो ऐन कानुन बनाएर कार्यान्वयन गरियो भने माओवादी नै झन बलियो हुन्छ भन्ने डरले ऐन बन्नै नदिने, बनिहाले पनि त्यसलाई कार्यान्वयनमा नलैजाने। जस्तो तपाईहरूलाई थाहा छ नि, अहिले सङ्घीय सिस्टम छ, प्रदेशहरूलाई बलियो बनाएर जनतालाई प्रदेशबाट प्रत्यक्ष अवस्था परिवर्तनको अनुभूति दिनको लागि ऐन चाहिन्छ। ऐन बनाउने कुरामा तपाईहरूले हेर्नुभयो, मैले धेरै मेहनत गरेर बल्ल बल्ल झन्डै 18 महिना लगाएर सङ्घीय निजामती ऐन सदनमा पुर्याइयो। सदनमा उपसमिति समिति हुँदै फुल हाउसमा पुगेको छ, तर सरकारको नेतृत्व त्यसलाई लागू गर्न नपाए हुन्थ्यो, नपरे हुन्थ्यो भन्नेमा चाहिँ लागेको छ र एजेन्डा चढाइसकेको पनि बडो गलत अवैध तरिकाले त्यसलाई हटाइएको छ। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। अर्काका नेतृत्वले भन्दा हुने, हाम्रो नेतृत्वले भन्दा नहुने के हो भन्ने कुराको जवाब यही हो।
हामीले राजनीतिक त हाम्रै कारणले बदलिएकै हो, ठुलो चिज त हामीले हासिल गरेकै हो, तर ब्युरोक्रेसी र अन्य संस्थाहरू न्याय निसाफ गर्ने सबै चिजहरू हाम्रो अनुकूल छैन। लडाईँ सकिएको छैन, आन्दोलन सकिएको छैन, हामीले जति जित्नु पर्ने त्यति जितिसकेका छैनौँ भन्ने कुराको यो प्रमाण हो। हामी काङ्ग्रेस होइन, हामी एमाले होइन, हामी माओवादी हो। हामी जनयुद्ध गरेर आएको हो र यो सिस्टम र यसका एजेन्डा सेट चाहिँ हामीले गरेको हो, तर कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण तन्त्र हाम्रो अनुकूल छैन। अनुकूल बनाउनको लागि हाम्रो सङ्घर्ष जारी छ। यसरी बुझ्दा कुरा एक ढङ्गले हुन्छ, यसरी नबुझियो भने कुरा फेरि अर्को ढङ्गले हुन्छ। म तपाईहरुलाई यो विषय यस्तो छ भनेर भन्न चाहन्छु। हामी सबैले फेरि पनि त्यस्तो जटिल परिस्थितिमा पनि हामीले 18 महिनामा जे जति गर्यौं आम जनताले त त्यो कुरा महसुस गर्ने ठाउँमा हामीले पुर्यायौं र ठुला भनेका पार्टीहरू बडो रक्षात्मक ढङ्गले नाङ्गै भ्रष्टाचारका पक्षमा उभिनुपर्ने, व्यथितिका पक्षमा उभिनुपर्ने, जनताका विरुद्ध उभिनुपर्ने ठाउँमा त हामीले पुर्याएकै हो। त्यसमा तपाईँ हामीले गर्व गर्नै पर्छ। एउटा कुरा म यो कुरा भन्न चाहन्छु। अब दोस्रो कुरा के हो भने हामीले केन्द्रीय समितिको पार्टीको बैठकमा यो पटक सरकार चलाउँदा गरिएको समीक्षा भन्दा अझ गम्भीर ढङ्गले नै शान्ति प्रक्रियामा आएदेखि पार्टीका काम कारबाहीहरूको गम्भीर समीक्षा यो पटक दस्तावेजमा नै गरिएको छ। मलाई लाग्छ तपाईहरुले पक्कै हेर्नुभयो होला, एकचोटि हेरेर पुग्दैन, तपाईँ पटक पटक हेर्नु होला। र त्यसमा हामीले के भन्यौँ भने कहीँ न कहीँ वैचारिक रूपले, राजनैतिक रूपले, सांगठनिक रूपले हाम्रो वर्ग समुदायसँग हाम्रो सम्बन्धका दृष्टिले कमजोरी भएका छन् भन्ने कुराको इमान्दार आत्मसमीक्षा, गम्भीर आत्मसमीक्षा गरिएको छ। र यथास्थितिमा अब यो पार्टी र आन्दोलनलाई आजको राष्ट्रको आवश्यकता, जनताको आवश्यकता, परिवर्तनको आवश्यकता अनुसार जिम्मेवारी पूरा गर्ने ठाउँमा पुर्याउन सकिँदैन। अनि यथास्थिति बदल्न पर्छ र त्यो बदल्ने काम हामीले कुनै जनवर्गीय संगठन, जनसंगठन, ट्रेड युनियनलाई, तल्ला कमिटीलाई आदेश दिएर हुँदैन। त्यो नेतृत्वबाट नै त्यो रूपान्तरण भन्नुहोस्, यथास्थिति तोड्ने र नयाँ परिस्थिति सिर्जना गर्ने काम चाहिँ प्रमुख नेतृत्वको टिमबाट नै हुनुपर्छ भन्ने निष्कर्ष निकालियो। यो कुरा तपाईहरुले मोटामोटी थाहा पाइराख्नु भएको होला भन्ने ठान्छु। त्यो निष्कर्ष मात्रै निकालिएन, हामीले त्यसै अनुसारको योजना र कार्यक्रम पनि बनायौं ताकि लिडरसिप पुरानै ढङ्गले चल्ने परिस्थिति नरहोस्। उसले जनतासँग, विचारसँग, वर्गसँग, समुदायसँग आफ्नो सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउने एउटा परिस्थिति निर्माण गरोस् भनेर योजना र कार्यक्रम बनाइयो। मलाई लाग्छ त्यही योजना र कार्यक्रम अन्तर्गत हामीले एकातिर हामीले हाम्रो वर्गसँग भन्दा मजदुरसँग, किसानसँग, शहीद परिवारसँग, बेपत्ता योद्धा परिवारसँग, जनयुद्धका घाइते अपाङ्ग, जेल मेल परेको 64मा हामीलाई मत हाल्ने जनतासँग प्रत्यक्ष लिडरसिप जोडिनुपर्छ र मात्रै र जनतासँग गएर हामीले आफ्नो आत्मसमीक्षा, पार्टी केन्द्रले जे समीक्षा गरेको छ त्यो समीक्षा जनतालाई भनिदिनुपर्छ। यहाँ यहाँ हाम्रो कमी भएको छ। हामीले तपाईहरुका भावना, तपाईहरुका सपना, तपाईहरुको त्याग तपस्या अनुसार जहाँ पुग्नु पर्थ्यो हाम्रा कमी भए, हामी अब बदलिन चाहेका छौँ भनेर जनतालाई भन्नुपर्छ भन्यौँ। निर्णय त्यही गर्यौँ। तपाईहरुले देख्नुभयो, चाहे त्यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान झापादेखि कञ्चनपुरको होस् या मध्य पहाडी लोकमार्ग जागरण अभियान हामीले बैतडी डडेलधुराबाट हुँदै कास्कीसम्म आउँदा गरेको अब केही बाँकी छ, बर्खाले रोकिएको छ, त्यो पनि हामी पुरा गर्दैछौँ। र यी अभियान सामान्य अभियान होइनन्, म त्यसको पनि अहिले व्याख्या गर्न चाहन्न। त्यो रूपान्तरणको अभियान पनि हो।
हाम्रो वर्ग र समुदायसँग फर्किने अभियान पनि हो, एउटा नयाँ विश्वास पैदा गर्ने अभियान पनि हो। र त्यसले साँच्चै एउटा आम ग्राउन्ड लेभलको जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा जगाएकै छ। त्यो तपाईहरुले पनि महसुस गर्नुभएको रहेछ। तपाईहरुले रिपोर्ट राख्दाखेरि पनि यसलाई तपाईहरुले राम्रै इन्डिकेट अथवा संकेत गर्नुभयो। अनि हामीले त्यति मात्रै होइन, हामीले फेरि हाम्रो समुदायसँग जोडिने भनेको हुनाले हामीले हाम्रा सबै उत्पीडित जातीय र क्षेत्रीय मोर्चाहरूलाई सबका अधिवेशन गर्ने, भेला गर्ने, उनीहरूका योजना र कार्यक्रम बनाउने र त्यहाँ पनि मूल लिडरसिप नै पुगेर अहिलेको समग्र देशको परिस्थिति, पार्टीको स्थिति र हामी अब कसरी समाजवादी क्रान्तिको तयारी गर्दैछौँ भन्ने कुराको अपिल र समाजवादी क्रान्तिकालमा उत्पीडित वर्ग र जातिहरूको आत्मनिर्णयको अधिकारको स्थिति के हुन्छ, स्वायत्तताको स्थिति के हुन्छ भन्ने बारेमा यसको दार्शनिक सैद्धान्तिक व्याख्या समेत गरिएको छ। तपाईहरुले देखिराख्नु भएको छ। यहाँ भ्यालीमा तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन होस् या नेवार राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन तपाईहरुले देख्नुभयो, त्यो झन्डै झन्डै ऐतिहासिक रूपले सम्पन्न भयो। त्यो होस् या अरू थुप्रै थारूदेखि अहिले पछिल्लो मगर हुँदै पछिल्लो तपाईको कोच प्रदेशमा हामीले जो संयुक्त अधिवेशन गर्यौं त्यो पनि तपाईहरुले बुझ्न जरुरी छ। यो पार्टीको समग्र योजना अन्तर्गतको कार्यक्रम हुन् ती पनि, र त्यसो गरेर हामीले आम जनतालाई फेरि एकचोटि संगठित गर्ने, परिचालित गर्ने र समाजवादी क्रान्तिको लागि तयार पार्दै लैजाने। अब हामीले अर्को एउटा ठुलो आन्दोलन नगरी सुख छैन र त्यो आन्दोलनको तयारी सबैतिरबाट अगाडि बढाउनु पर्छ भनेर नै हामीले, तपाईँले हेर्नु अहिले धेरैको भइसक्यो, केहीको अझै बाँकी छ। र हामी ती सबै उत्पीडित जाति क्षेत्रको सम्मेलन अधिवेशनका साथसाथै हामीले ठोस योजना र कार्यक्रम अभियान पनि बनाएका छौँ सँगसँगै। त्यसै गरी तपाईँहरूले देख्नुभयो विद्यार्थीहरूको सम्मेलन, चुनाव या वाइसिएलको सम्मेलनसम्म आउँदा जनवर्गीय संगठनहरूको भेला, मिटिङ, सम्मेलन, सदस्यता वितरण, सुदृढीकरण आदि इत्यादि कार्यक्रम पनि सँगसँगै एकैचोटि छन्। यी सबै एकअर्कासँग रिलेटेड छन्। र त्यसै अन्तर्गत अब तपाईँहरूको यो अखिल नेपाल ट्रेड युनियन महासंघको यो केन्द्रीय समितिको बैठकलाई पनि मैले बुझ्दा, पार्टीको अध्यक्षको हैसियतले बुझ्दा, त्यो समग्र अहिले रूपान्तरणको योजना र कार्यक्रमको एउटा कडीको रूपमा, यो त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँको यो केन्द्रीय समितिको बैठकलाई पनि पार्टीले हेरेको छ। र आउने दिनमा यसले आफ्ना कार्यक्रमहरूलाई भर्खरै मैले अब अध्यक्षले मलाई दिएको त्यो योजनाको रूपरेखा मैले हेरेँ। तपाईहरुले पक्कै पनि यसमाथि छलफल गरेर आवश्यक पर्यो भने परिमार्जन गर्नुहोला, तर बेसिकल्ली त्यो ठिकै छ भन्ने मैले सरसर्ती हेर्दाखेरि बुझेको छु। र तर यसलाई कार्यान्वयन गर्नको लागि जसरी पार्टी लिडरसिपले मान्छेले पत्याएको थिएनन्, तराईको त्यो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि परेको, सबभन्दा गरिबी व्याप्त भएको ठाउँमा जनतासँगै बसेर, जनतासँगै खाएर, जनतासँगै हिँडेर लिडरसिप जान सक्ला त? यो बीचमा लिडरसिप भनेको त अलि विरोधीले भन्दाखेरि त ए सुविधा भोगी भयो भन्छन्, सुविधा त केही छैन, तैपनि चाहिँ यसो गर्न सक्ला, हामीले गरेकै छौँ। तपाईहरुले हेरिराख्नु भएको छ। मूल लिडरसिपदेखि लिडरसिपको टिमसँगै उपाध्यक्ष, महासचिव सबै पनि हामी आफैलाई वर्ग र जनतासँग फेरि एकचोटि जोड्ने र समाजवादी क्रान्तिको तयारीलाई नयाँ चरणमा पुर्याउने भनेर सम्पूर्ण तागतको साथ हामी हिँडिरहेकै छौँ। हामीसँग अहिले सङ्घको सरकार छैन, प्रदेशको सरकार अहिले छैन, हामीसँग 123वटा स्थानीय सरकार छन्। ती स्थानीय सरकारहरूलाई हाम्रो मौलिकतामा, हाम्रो विशेषता अनुसार मोडेल सरकार बनाउने गरिकन हामीले 123वटै सरकारका नेताहरूको भेला गरेर 2 दिने अभिमुखीकरण तालिम र अब अनुगमनको तयारी भइराखेको छ। खुसीको कुरा हो, माओवादी केन्द्रको नेतृत्वमा भएका स्थानीय सरकार नै देशमा पहिलो, दोस्रो, तेस्रो भएका छन्। हामीले राम्रो योजना बनाएर नदिँदा पनि हाम्रा साथीहरूले राम्रो काम गर्ने नै बल गरेको देखिएको छ र अहिले केन्द्रीय समितिले समुदायमा आधारित समाजवाद निर्माण गर्ने र अर्थतन्त्र, हाम्रो स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको जग तलबाट, स्थानीय तहबाट नै हामीले नै निर्माण गर्ने भनेर जे निर्णय गरिएको छ त्यसलाई पनि तपाईहरूले यो समग्र पार्टी रूपान्तरणको, समाजवादी क्रान्तिको तयारीको समग्र योजनाको रूपमा बुझ्न जरुरी छ। तपाईहरूले आफूलाई अलग थलग अलग अखिल नेपाल ट्रेड युनियन महासंघ मात्रै भनेर होइन, हामी समाजवादी क्रान्तिको एउटा पेच किल्ला हो र त्यसमा सबै जसरी अहिले पार्टी केन्द्रले समग्रमा नै समाजवादको तयारी गर्ने भनेको छ त्यसलाई आत्मसात गरेर मात्रै तपाईहरूले आफ्नो काम पनि ठिक ढङ्गले गर्न सक्नुहुन्छ। तपाईहरूलाई थाहा छ, अहिले हामीले सरकारमा हुँदा या सरकार बाहिर हुँदा पनि हामीले दलाल पुँजीवादमाथि प्रहार गरेका छौँ। अलि बढी हाम्रो वर्ग सङ्घर्ष दलाल पुँजीवादका विरुद्ध, नोकरशाही पुँजीवादका विरुद्ध, बिचौलियाहरूका विरुद्ध छ र नेपालको अर्थतन्त्र उनीहरूको हातमा छ, केही मुठीभर दलालहरूको हातमा छ। त्यसबाट मुक्त नगरेसम्म अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रमा सुधार हुन सक्दैन भनेर नै वैचारिक ढङ्गले र वर्ग सङ्घर्षको समग्र रणनीति अन्तर्गत नै यो काम गरिएको हो भन्ने कुरा तपाईहरूले पक्कै नोट गर्नुभएको होला। हामीले त्यसो गरे बापत नै हामी माथि घेराबन्दी भइराखेको छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। कहिलेकाहीँ हामीले सोच्दा कसरी सोध्छौँ भने मानव परिस्थिति सामान्य नै छ, लिडरसिपले चाहने हो भने जता भन्यो त्यतै गइहाल्छ देश भने जस्तो गरी सोच्या जस्तो लाग्छ मलाई। त्यस्तो छैन स्थिति। मैले आजभोलि भनेको केही कुरा सायद तपाईँहरूले सुन्नुभएको होला। हामी हिजो सरकारमा हुँदा, सरकारमै हुँदा झन्डै 2/3 नेतृत्वको हाम्रै सरकार हुँदा त्यो सरकारको नेतृत्व संविधानका विरुद्ध गणतन्त्रमाथि घात गर्ने ढङ्गले अगाडि बढ्दा हामी विद्रोह गरेर सडकमा गएर पलेटी कसेर सरकारको विरोध गर्नु परेको बाध्यता यो संसदीय भनिने परम्परा र प्रक्रियामा त यस्तो कहीँ हुँदैन। नेपालमा मात्रै यस्तो भएर माओवादी केन्द्रले मात्रै यस्तो गर्न परेको छ। आफ्नै सरकार छ, झन्डै 2/3 छ, त्यही सरकारको नेतृत्व संविधान जो हामीले जनयुद्ध र जनआन्दोलनको बलमा, मुख्यतः जनयुद्धको बलमा प्राप्त गरेको उपलब्धि उल्ट्याउने ढङ्गले जान लागेपछि हामी सरकारको रूपमा चल्यौँ भने त उल्टिने नै भयो। हाम्रै सरकार हो, हाम्रै प्रधानमन्त्री हो, अब गरे त गर्यो भनिदिएको भए अहिले सायद संविधान उल्टिसक्ने ठाउँमा पुग्थ्यो। दुई पटक सदन विघटनको क्रम तपाईहरुले सम्झिनु भएको होला। त्यति बेला हामी एकै महिनामा 3 पटक लाखौं जनतालाई सडकमा उतारेपछि नै संविधानमाथिको घात रोकिएको हो। यो कुरा ध्यान दिन जरुरी छ। सत्तामा हुँदाहुँदै, नेतृत्वमा हुँदाहुँदै विद्रोह गरेर त्यसका विरुद्ध लडाईँ गरेर संविधान बचाउने जिम्मेवारी हाम्रो छ। यस्तो परम्परागत संसदीय व्यवस्थामा हुँदैन। यो नेपालमा माओवादी केन्द्रमा मात्रै यस्तो हुन्छ। कहिले हामी फेरि प्रतिपक्षमा हुँदा पनि हामी प्रतिपक्षको भूमिकाबाट सत्ता पक्षको भूमिका खेल्नु पर्ने बाध्यता आउँछ। भूकम्प गयो, तपाईहरूलाई थाहा छ, संविधान बनेको छैन। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर पनि संविधान बनेको छैन। जनतामा त्यसै पनि ठुलो चिन्ता, संविधानै नबन्ने हो क्यारे नेपालमा संविधान सभाबाट भन्ने अवस्था छ। भूकम्पले त्यत्रो ठुलो धनजनको क्षति भएको छ। हामी प्रतिपक्ष, प्रमुख प्रतिपक्षमा थियौँ। त्यहाँ हामीले प्रतिपक्षकै भूमिका खेलिरहेछौँ। हामी जे पनि यो संसदमा यस्तै यो सत्ता पक्ष र प्रतिपक्ष भनेको भए हुन्थ्यो के, संविधान बन्दैन थियो।
भूकम्पबाट पीडित जनतालाई राहत, उद्धार, राहत र पुनर्स्थापनाको काम पनि राम्रोसँग अगाडि बढ्दैन थियो, किनकि सरकारको नेतृत्वमा भएका काङ्ग्रेस एमाले त्यसप्रति जिम्मेवार, गम्भीर र सोच विचार भएका थिएनन्। तपाईहरुले सम्झिनु पर्ने हुन्छ। त्यति बेला मैले आजदेखि यो भूकम्पबाट पीडित जनतालाई मलमपट्टि गर्नको लागि मैले प्रतिपक्षको होइन, म सत्ता पक्षलाई तपाईहरु अगाडि बढ्नु साथ दिन तयार छु। र अब एकातिर भूकम्प पीडितलाई राहत, उद्धार, पुनर्स्थापना चाहियो, अर्कोतिर सबभन्दा ठुलो उद्धार चाहिँ संविधान बनाउने कुरा हो। संविधान बनाएर देखाउँ भनेर अपिल गरेको कुरा तपाईहरुले सम्झिदिनुपर्छ, अरूले सम्झिने कुरा होइन। यो अरूले भनिदिने कुरा पनि होइन। माओवादीले यसो गर्यो भने महान काम गर्यो भनेर काङ्ग्रेसले किन भनिदिन्छ, एमाले किन भन्छ? भन्न पर्ने तपाईँ हामीले नै हो। अहिले मजदुरको जे जे त्यो अधिकार संविधानमा सूचीबद्ध छन्, हामीले लड्न त पाइएको छ नि, खोइ यहाँ संविधानमा भएको काम किन नभएको भन्न त पाइएको छ। त्यसकारण हामी प्रतिपक्ष हुँदाहुँदै सत्ता पक्षको जस्तो भूमिका खेल्नुपर्ने कहिले यो गणतन्त्रको संविधानको रक्षाको निम्ति, कहिले सत्तामा हुँदाहुँदै प्रतिपक्षको भूमिका खेल्नुपर्ने अवस्था छ। अहिले पनि हामीले धेरै मेहनत गरेर संघीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्ने आवश्यकता, यही सदनबाट गर्नुपर्ने आवश्यकता हामीलाई अलिकति टेक्ने आधार भयो भने सदन अवरोध मात्रै गर्दा त यो सरकारको नेतृत्व अवरोध भइराखोस् भन्ने चाह छ। तपाईहरुले यो कुरा कति बुझ्नु भएको छ थाहा छैन। हाम्रा धेरै साथीले बुझेनन्, मलाई दुःख छ। पटक्कै नबुझेर चाहिँ खतम गर्यो भने जस्तो एउटैले छिस्सै गर्ने बित्तिकै खतम हुने भयो त यत्रो क्रान्ति परिवर्तन यो सबै रूपान्तरण किन भन्नु पर्छ? हामीले त्यो वातावरण बनाउनको निम्ति फेरि एकचोटि सरकारको नेतृत्व सदन नचलोस् भन्ने चाहेको हामीले बुझे। अहिले पनि त्यही छ, यो नचल्लिए हुन्थ्यो भन्ने छ। सदन भङ्ग भइदिएदेखि अध्यादेशबाट सबै गर्ने, चाहे बजेटको कुरा होस् चाहे अन्य ऐनको कुरा होस्, आफू अनुकूल अध्यादेशबाट ल्याउन चाहेको छ, त्यो बुझियो हामीले। अर्कोतिर सत्तामा भएकाहरूको बीचमा जे जति दूरी अन्तर के के छ के हो भनेर बुझ्नुपर्ने आवश्यकता पनि हामीलाई छ, थियो। त्यही परिस्थितिमा हामीले केही कदम चालेका छौँ। मलाई ढिलो छिटो सबैले बुझ्ने गरी परिणाम निक्लेकै छ, निक्लिन्छ। तपाईँ मजदुर साथीहरूलाई यो कुरामा अरू एक थरी मान्छेहरूले जानी बुझी प्रचार गरेका छन्, गलत प्रचार गरेर लिडरसिपलाई कसरी घेराबन्दी गर्ने भन्ने त छँदैछ। त्यो कुरा तपाईहरुले चाहिँ बुझिदिनुपर्छ भनेर म तपाईहरुलाई अपिल गर्न चाहन्छु। समग्रमा हामी फेरि पनि अहिले देशको राजनीतिलाई एउटा बिन्दुमा पुर्याएर समाजवादतिरको यात्रा तयारीको क्रममा हामी छौँ। त्यो हामीले मात्रै गर्न सक्ने कुरा छ, अरूले गर्न पर्ने सक्ने कुरा छैन। अरूले गर्दैलान् कि भन्ने कुरा छैन। अरूले गर्ने उल्टो उल्टो मात्रै हो, सुल्टो गर्दैनन् अरूले। सुल्टो गर्नुपर्ने हामीले नै हो। त्यहाँबाट मैले अहिले सुरुमा भने कि चाहिँ तपाईहरूको नेतृत्व विकासको निम्ति मैले आश्वासन भनेको छु। अब केन्द्रीय समितिको बैठक आउँदैछ। हामी केन्द्रीय समितिको बैठकमा फेरि नेतृत्व निर्माण सम्बन्धी, नेतृत्वको पदोन्नति सम्बन्धी निर्णय गर्दैछौँ। आज तपाईहरूको केन्द्रीय समितिको बैठकमा उभिएर मैले भन्ने कुरा तपाईहरूको चिन्तालाई दूर गर्नको लागि, अब यहाँ फेरि केन्द्रीय समिति त तपाईहरू पनि हुनुहुन्छ नि, ट्रेड युनियनका मान्छे नभए त होइन नि, तपाईहरूले पनि देख्नुहुन्छ, तपाईहरूले नि बहस गर्नुहोला। त्यसलाई मेरो तर्फबाट चाहिँ प्रस्ताव लैजाने र नयाँ निर्णय गराउने तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले अब कोभिड-19 पछि नेपालको अर्थतन्त्रमा आएको चाहिँ शिथिलताको कारणले अर्थतन्त्र चलायमान नहुँदा त्यसको असर श्रमिकहरूलाई र अनि ठेकेदार र मालिकहरूको अलिकति मनपरी बढ्दै गएको तपाईँ हामी सबैले देखेका छौँ। आउटसोर्सको प्रयोगको कारणले श्रमिकहरूको ठुलो कटौती हुने गरेको छ, त्यसका विरुद्ध हामी जागनुपर्नेछ। सामाजिक सुरक्षाको कुरा मैले भनि नै सकेँ, त्यसलाई अझै परिमार्जन गरेर लानु छ। वैदेशिक रोजगारीमा जाने र बिचौलियाहरूको चाहिँ चलखेलको कुरामा पनि हाम्रो ध्यान छ। विदेशमा रहेका मजदुरहरूलाई, श्रमिकहरूलाई सङ्गठित गर्ने बारे अरू दलहरू, संसदीय दलहरूले गरेका छन्। कम्तीमा हाम्रो पार्टी प्रवासमा काम गर्ने, विदेशमा काम गर्ने पार्टीले पनि श्रमिकहरूलाई अलिक फरक ढङ्गले सङ्गठित गरोस् भन्ने तपाईँहरूको सुझावलाई पनि पार्टीले गम्भीरतापूर्वक ध्यान दिनेछ। तपाईँहरूले यहाँ उठाएका सबै समस्याहरूको नोट भएको छ। अब यहाँ हाम्रो उपाध्यक्ष तथा यो क्लस्टरको इन्चार्ज पनि हो कमरेड अग्नि सापकोटा यहाँ हुनुहुन्छ। तपाईँहरू सबैको कुरा सुनेपछि विस्तारपूर्वक उहाँले नै भन्नुहोला। रामदेव आचार्य फ्रेक्सन इन्चार्जको रूपमा पनि यहाँ हुनुहुन्छ, उहाँले पनि राख्नुहुन्छ। मैले अलि यति भने, धन्यवाद। अभिवादन।